हेलो, हाम्रो मामहरूको गाउँ रबिन जोजूको मावली गाउँ आइपुग्यो। मावली गाउँ है, यो तलको चाहिँ अहिले धुम्मले गर्दा देखेको छैन।
ताक्रिङको सन्तान आयो।
ल साथीहरू, आज चाहिँ हामी जाँदैछौँ तल माम भएकोमा है। माम आसेङहरू हुनुहुन्छ, आमाको आमा है।
आमाको आमा
उहाँ त्यहाँ जाँदैछौँ हामी, मामलाई भेट्नु, आसेङहरूलाई भेट्नु जाँदैछौँ। र हामी चाहिँ अब हेरौँ माथि माथिबाट घर फर्केला जस्तो छ हामी चाहिँ। दिन पनि धुम्म चाहिँ आज फेरि ढिलो भयो, कति बज्यो, हामी त 12:30 भइसक्यो यहीँ नै।
मामलाई मात्रै भेटेर फर्किनुपर्छ।
मामलाई मात्रै भेटेर फर्किने भनेर चाहिँ आज कति वर्ष बादमा ओह्रालो झरेको हामी। गाडी पनि पुग्दैन, बाटोको हालत त्यस्तै रहेछ हो।
बाटो हेर न, बाटो
बाटो यहाँ हेर्नुहोस् त कस्तो छ त बाटो चाहिँ हो, बाटोको हालत त्यस्तो छ। गाडी चाहिँ अन्त हामीले माथि छिरिङ आबेनहरूकोमा राख्यो, के अरे हाम्रो
पदम आबेनको
पदम आबेनहरूकोमा राख्यो हो। अन्त चाहिँ अब हामी हिँडेर जाँदैछ। र छाता पनि बोकेन रहेछ, अघिसम्म त भयङ्कर भएर छाता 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 भन्दै थियो, अझ आफै छाता बोकेन रहेछ। अब हेरौँ ओह्रालो उकालो कति घन्टामा आइपुग्ने रहेछ।
हिलो हेर नि, हिलो।
हिलो
अब यहाँ चाहिँ कसरी हिँड्ने, भित्ताबाट कि छेउबाट?
कताबाट हिँड्छ कुनि,
भित्ताबाट हिँड्नु चाहिँ भित्ताबाट ठिक्कै पुग्ने रहेछ।
मलाई पो ठिकै पुग्ने रहेछ भन्छ। हिँड्नु बाटो है, अन्त यस्तो बाटोमा चाहिँ गाडी लिएर आउनु बे, कहिले कार्पेटिङ हुने यो बाटो, कहिले रोड बनिने, यस्तो छ हाम्रो गाउँ बस्तीको बाटो। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, देख्नुभयो नि हाम्रो गाउँ बस्तीको बाटो यस्तो छ है साथीहरू। यहाँ चाहिँ अहिले हामी जाँदैछौँ लोवर समलबुङ है। हाम्रो चाहिँ पर्छ पश्चिम समलबुङ, मामहरूको चाहिँ पर्छ लोवर समलबुङ हो। लोवर समलबुङको बाटो चाहिँ कहिले बनिने भन्ने चाहिँ ए कहिले बनिन्छ होला है लोवर समलबुङको बाटो। ल आउनु, यतिको हुनुपर्छ अनि मात्रै सजिलो हुन्छ। पहिला त हामी सर्टकट कताबाट पो झर्थ्यौँ, उताबाट।
यहाँबाट ऊ माथिबाट
हँ ए अँ यता माथि, अँ यहाँबाट हामी सर्टकट आउँथ्यौँ, उता घरबाट सर्टकट आउनु हो भने चाहिँ हामी यहाँ निस्किन्थ्यो नि त। यो चाहिँ चौतारा, बिसाउने चौतारा चाहिँ यहाँ चाहिँ।
यो चौतारा चाहिँ नि यतिको लेभलमा थियो होइन, हामीहरू यतिकैमा हिँड्थ्यौँ, यहाँ जान्थ्यौँ नि बिसाउनु। स्कुल जाँदा पनि प्राइमेरी स्कुल चाहिँ तल पढेको नि त हामी,
यहाँ है हामी यहाँ निक्लिन्थ्यौँ, उता घरबाट आउनु भने चाहिँ हामी यो बाटो निस्किन्थ्यो, यहाँ सर्टकट बाटो चाहिँ चौतारा छ, बिसाउने चौतारा हो, ओह्रालो जाने।
यहाँ निक्लिन्थ्यो। अब यो चौतारामा बसेर चाहिँ पुरा उयो गर्थ्यो हामीहरू। यता
यहाँ बिसाउनुपर्छ भरे आएर, राति हिउँदो दसैँमा राति हिउँदो आएर चाहिँ यहाँ बिसाउँथ्यो नि हो। अन्त यहाँबाट चाहिँ उकालो जान्थ्यो नि त हामी चाहिँ। यो चाहिँ उकालो, यो चाहिँ हाम्रो सर्टकट बाटो हो, उताबाट आउनु भने चाहिँ
94 सालमा उयो भएको रहेछ, 2000।
यहाँबाट ओह्रालो।
लामगाडीहरूको उयो सुनार खालको रहेछ यो चौताराबाट।
हेर्नु नि बाटो, यहाँबाट ओह्रालो जाने बाटो है यो चाहिँ।
कट
अब यहाँबाट रोडै रोड त कहिले पुग्नु अन्त,
के झर्छ अरे?
सर्टकट
अघि चाहिँ किन कटकट भने?
कहाँ भने मैले अब यो 100 डेजले बनाएको बाटो।
कटकट झर्छ होइन भन्नु।
अब यहाँ चाहिँ
होइन गएर यता लुक्छु म त।
ओह्रालो जानुपर्छ हो। 100 डेजले बनाएको बाटो झर्नुपर्छ। यी
उहिले नै क्या मेमेसँग चाहिँ अब हामीहरू मसिनो हुँदाखेरि मेमेसँग चाहिँ जान्थ्यो कि, मेमेले यो बाटो लान्थ्यो हो। यतातिर चाहिँ ठुलो भिड छ नि, यहाँबाट चाहिँ डरलाग्दो भिड छ नि उँधो हो।
बि नजाने उता
हाम्रो
खै बि
मेमेसँग जान्थ्यो होइन। यो बाटो चाहिँ अब मेमेलाई पनि डर लाग्थ्यो रहेछ, हामीलाई पनि डर लाग्थ्यो। हामीहरू डराउँछ भने चाहिँ पटेका पड्काउँदै लान्थ्यो नि।
यो बाटो ओह्रालो होला नि त्यति बेला कस्तो जङ्गल चाहिँ थियो होला अन्त है।
पड्काउँदै लान्थ्यो।
यहाँ मुनि त गाउँै गाउँ छ नि घर।
नातिनीलाई मात्रै भेट्नु पर्थ्यो।
ए यहाँ पनि घर छ, घर त भिड्छ, घरै घर छ नि।
बस्तीको उयो नै घर हो।
यहाँ होइन बडा हामीलाई छुर्पी ल्याउने बडा घर
थियो पहिला यहाँ भन्नु हो।
यतातिर।
पाइप चाहिँ माथिबाट जोडेर मात्रै ल्याएको रहेछ कि, यहाँ ल्याएर चाहिँ नि ए छैन, फुकालेको पो रहेछ, पानी पनि छैन रहेछ।
पानी छैन,
गाउँ बस्तीमा यस्तो लापरवाही भएको रहेछ है। घर घर जलकै त होला नि यो है।
घरको जलको नि
पहिला मलाई यहाँनिर डर लाग्थ्यो यो बाँसघारीमा।
यो त सिङ्किङ एरिया रहेछ हिजो नै झर्छ। त्यहाँदेखि चाहिँ डाइरेक्ट थियो नि बाटो।
धान रोप्दैछ भने चाहिँ मलाई धान रोप्नुपर्छ है भन्दैछ हो। कहिले रोप्थ्यो धान? पहिला बिहा भएर आएको साल एकपल्ट रोपेको, त्यहाँबाट त अह अबै रोपेको छैन। हेलो, हाम्रो मामहरूको गाउँ रबिन जोजोको मावली गाउँ आइपुग्यो। मावली गाउँ है यो तलको चाहिँ अहिले धुम्मले गर्दा देखेको छैन है।
पहिले हाम्रो बाजेहरू त राम्रो जग्गामा बसेको रहेछ है, हेर न बसेको जग्गामा तिनजना दाजुभाइ।
घाम लाग्नु भने दामी देख्थ्यो नि माथिबाट। गाडीको बाटो आउनु भने पनि नजिक हो है। खै गाडीको बाटो पनि कहिले आउने। यहाँ मावली गाउँ आइपुग्यो, रबिन जोजोहरूको मावली गाउँ है यो चाहिँ।
गाडी बाटो त छ नि,
मावली मेरो चाहिँ मामा ससुमा के मावली ससुराली हो यो चाहिँ। यो चाहिँ मामु हुनुहुन्छ, मामलाई भेट्न आएको हामी। उहिले रबिन जोजोहरू पढेको अरे प्राइमेरी स्कुल यो चाहिँ।
देखाउने
यो चाहिँ हो आसेङको घर, माइला आसेङको घर आइपुग्यो हामी अहिले। ऊ मेमे आउनु हुँदै रहेछ, जान्छ मेमे,
ढोकेको देखाउनु।
जाऊ तिमी अगाडि। के भएको?
ठिकै हुनुहुन्छ? चिन्नुभयो? ए खसी खोज्दै हिँडेको नि, बाख्राहरू छैन यसो तपाईँहरूकोतिर?
हाम्रोतिर चाहिँ छैन भन्नुहुन्छ, अलिअलि लुते लुतेहरू छ। त्यो त चट्टु चट्टु नि।
अनि देखाउने यता।
चट्टु चट्टु रहेछ अरे।
म चाहिँ चट्टु रहेछ अरे, मेरो चाहिँ कान्छा आएको।
यो
जा।
अन्त कताबाट?
यो चाहिँ हो हाम्रो माइला आसेङको घर, हाम्रो रबिन जोजोको माइला मामाको घर आइपुग्यो हामी। चिनेन होला मामले।
पाख्रिङको सन्तान आयो, पाख्रिङको सन्तान आयो।
रबिन होइन?
मान्छे
अँ आसेङ ए आङी रहेछ। ए आङी
नि।
मान्छे ढुङ्गा हाल्ला नि गाडीमा फेरि, यता गरेन भने चाहिँ फेरि। ल ल हाई पनि गर्दैछु मैले।
कस्तो राम्रो छ यसको त, कस्तो राम्रो।
अन्त राम्रो सल्लाहबारी क्या सुन्तला हुँदाखेरि आँखेलाई बोकेर लान्थ्यो त्यो आँखेलाई सट्टै घुमाएर लिएर आउँथ्यो। हामी कहाँ पैसा आउँथ्यो, कहाँ लान्थ्यौँ?
पैसामै नि बाजेले त पैसा दिन्थ्यो,
के दिन्थ्यो पैसा?
अँ को कोले चाहिँ घुमाउँथ्यो हामी?
पैसामा चाहिँ बोकेर घुमाउँथ्यो त्यहाँदेखिको म विजय यिनीहरू। त्यहाँदेखि सुन्तला चोरेर आखिरले खायो, ढोकाले दिन्थ्यो बाजेले फेरि हो।
शेखरलाई बोक नल तल लैजा भन्थ्यो, शेखरले लान्थ्यो बिचरा।
अँ
यहाँ अन्त बसेको टाइममा विजय के अरे रबिन पाँच छजना दुई तिनजना भएको थियो, को को थियो रसली कान्छालाई त अन्त यहाँ त अन्त बन्द गरेछ कोठामा हो।
अँ ए हो त, यो कुन चाहिँ कोठामा हौ?
त्यहाँ बन्द गरेर चाहिँ त्यहाँदेखि त पुरा दग्दैछ।
यसमा हो कि उतापट्टि कुन चाहिँ
हामी उता गएको थियो, त्यहाँ गएको थियो, यिनीहरूलाई छोडिरहेको थियो।
कागे
आमा दुध दुई नौ दुना थियो, छेरुन्जेल दुध खायो अरे नि त अन्त।
दुध घिउ त कति खायो खायो नि।
रबिन जोजोको सानो उपद्रो
रबिन
हजुर
भन्नुहुँदैछ आसिङले।
खसी खोज्दै हिँडेको भने मलाई 2 किलो पठाए
ल
होइन हौ, त्यसै भने, त्यसै भने
है।
म आँखालाई त्यो उहिले बाजे गएको आँखे
त्यसै भन्छ होइन।
यिनीहरूले दिने होइन,
होइन यहाँ बसेर दिन्छु ल।
बस्छु नि।
कुरा मात्रै हो नि।
बाजे यहाँ बस,
आसै आउनु।
किन हौ, बस्न अन्त बात मार्दै त पाहुना।
यहाँ बस न, एकछिन बस न। बाजेलाई एउटा हाफ प्यान्ट पठाइदिएँ उयो
त्यो होइन, मेरो त कि यहाँ त कहाँ छ त?
अहिले।
थाहा छैन।
जो जो भाउजू आउनुभएछ भनेर सुरभिले चाउमिन बनाइदिएछ खाजामा, साह्रै मिठो भएछ है यो चाउमिन चाहिँ। यो अहिले चाहिँ अलिक दिन उग्रियो र मैले यहाँ माथिबाट भिडियो बनाएँ है। साह्रै राम्रो गाउँ छ। हामी चाहिँ यहाँ तल जानु पाएनौँ किनभने ढिलो हुन्थ्यो हामीलाई र हामी चाहिँ माथि माथिबाट नै अब फर्किन्छौँ है साथीहरू।
रोप्नु छोड्यो नानी,
खास मूल घर चाहिँ यहाँ तल हो। यहाँ चाहिँ कान्छा आसेङ आनीहरू बस्नुहुन्छ, नानीहरू छ।
सबै खाइदिन्छ। धानको
पहिला त नभए दाल हुन्थ्यो नि नि माम?
दाल हुन्थ्यो त, 15-16 पाथी धान के अरे दाल हुन्थ्यो।
हुन्छ त।
नभएको।
र हामी चाहिँ सबैलाई बिदा मागेर फर्क्यौँ अब। ए पानी पनि रोकिहाल्छ है।